भगवान्ले 2-3 वर्ष म तँलाई पछि सारिदिन्छु भन्यो भने के सुधार्छस् त आफ्नो बारेमा होइन, के गर्छस् त, त्यो पास्टमा भएको गल्ती के सुधार्छस् त? म सुधार्छु। के गल्ती सुधार्छस् भन्दाखेरि चाहिँ म यस्तो गल्तीहरू सुधार्छु भनेर म भन्थेँ। अब त्यो गल्तीहरू सुन्नुहोस्। फर्स्टमा त म एकदम एक्स्ट्रोभर्ट हुन्थेँ, सबै केटाकेटी सबैसँग बोल्थेँ अनि कोहीसँग बोल्न पनि म हेजिटेट गर्थेँ। दोस्रो, एकदम सोसल भएर हिँड्थेँ, मतलब मान्छेहरूसँग त्यस्तो नबोलिकन हिँड्ने, एकोहोरो टाइप, मतलब कस्तो भन्नु त्यो इन्ट्रोभर्ट टाइपको बनेर हिँड्थिनँ म। मतलब जे होस् म सोसल बन्थेँ, एक दुईवटा पोइन्ट अगाडि र पछाडिको सेकेन्ड र फर्स्टको पोइन्ट जे होस् मान्छेहरूसँग बोल्ने एउटा इन्ट्रेक्सन गर्थेँ होइन। अनि अर्को छ, म गर्ल्सहरूलाई त्यस्तो सुपरियर ठान्दिनँ थिएँ होइन, उनीहरूलाई म सुपरियर त्यस्तो ठान्दैन थिएँ, उनीहरूलाई सुपरम्यानै जस्तो ठान्दिनँ थिएँ, किनकि त्यसरी ठानेपछि हामीले सुपरम्यान आफूलाई इन्फेरियर हुन्छ कि, इन्फेरियर भनेर बुझ्नुहुन्छ, आफूलाई अलिक सानो सोचिन्छ क्या, उसलाई पाउनु छ भनेपछि आम्मामा कत्रो ठुलो त ऊ पनि मान्छे होइन, थेट त्यो बुझौँ न। अनि त्यो पाउनु भनेपछि एउटा मिसनै जस्तो हुन्छ क्या। अनि त्यसपछि म अर्को के गर्थेँ भन्दाखेरि फोर्थमा चाहिँ म सरहरूसँग यस्तो क्वेसनहरू गर्थेँ जुन चाहिँ ब्रेन स्ट्रोमिङ होस् क्या, मेरो आउने भविष्यको त्यो प्रेडिक्सन हुने टाइपको अलिकति एकदम क्रिटिकल थिङ्किङ टाइपको क्वेसनहरू सोधिदिन्थेँ होइन, त्यो गर्थेँ। अनि त्यसपछि अर्को थियो, अर्को के गर्थेँ भन्दाखेरि म आफ्नो गोलमा फोकस गर्थेँ होइन, यो चाहिने नचाहिने कुराहरूभन्दा पनि होइन, स्क्रोलिङभन्दा पनि म आफ्नो गोलमा फोकस गर्थेँ र कुनै कुराहरूमा डिस्ट्र्याक्सन हुन्थिनँ होइन, त्यो हो। अनि अर्को छ, म सधैँ मान्छेहरूसँग सत्य बोल्दिनँ थिएँ, किनकि यहाँ सत्य बोल्ने धेरै अनेस्ट हुनु पनि एउटा अपराधी जस्तो हुन्थ्यो, एउटा चाहिने ठाउँमा बोल्ने हो होइन, तर धेरै अनेस्ट हुन्न थिएँ म, धेरै सोझो पनि हुन्न थिएँ। त्यो चाहिँ म लाइफको बिगेस्ट मिस्टेकै मान्छु होइन, जोसँग पनि अलिकति सोझो अलिक फर्मल, अब एउटा सिचुएसनले मागे अनुसारको म बनिदिन्थेँ, मतलब सबैतिर अलिकति सोझो टाइपको नहुने जस्तो हुन्थेँ। अनि अर्को मिस्टेक हो भने त्यसले अर्को मिस्टेक चाहिँ के सुधार्थेँ भन्दाखेरि अब मान्छेको कसै आफ्नो गरेको गल्ती म कसैमा थोपर्दैन थिएँ होइन, मतलब एलिगेसन, मतलब कस्तो भन्दाखेरि अब कुनै मान्छेले आफ्नो गल्ती छ भने म आफ्नो गल्ती छ यसले पनि हो भनेर म मुछेर ल्याउँदिनँ, म त्यसै टाइपको पनि थिएँ, त्यो कुरालाई पनि सुधार्थेँ, त्यो आफ्नो गल्ती हो होइन, यसले गर्दा पो म भएँ पनि भन्ने टाइपको पनि थियो कि। सो आफूले गरेको कार्यमा आफै आफ्नै जिम्मेवारी हुन्थे, एउटा रेस्पोन्सिबल मान्छे बन्ने एउटा कदम चाल्थेँ, त्यो कुरालाई सुधार गर्थेँ होइन। अनि अर्को कुरा हो, एउटा आफ्नो लिमिटेसन राख्थेँ कोहीसँग बोल्नु अगाडि, यतिसम्म लिमिटेसन राख्दाखेरि आफ्नो हद चाहिँ नाघिँदैन भनेर, किनकि म लिमिटेसन पार गरेर कोही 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 व्यक्तिहरूसँग अलिकति धेरै त्योभन्दा लिमिटेसन कटेर बोल्न पुग्थेँ, मतलब टाइमको लिमिटेसन होइन, जुनले चाहिँ मेरो भ्यालु चाहिँ रिड्युस गराउँथ्यो होइन। सो आफ्नो लिमिटेसन, आफ्नो लिमिट राख्थेँ होइन, को मान्छेसँग कति के बोल्ने भन्ने।
त्यो गर्थेँ। यो कुराहरू चाहिँ म मिस्टेक सुधार्थेँ होइन। तपाईँहरू के सुधार्नुहुन्थ्यो त्यो एकचोटि कमेन्ट गर्नु होला। धन्यवाद।